हेलो मालिक, अभी हम आ नहीं पाएंगे 4-5 घंटे के लिए।
छिटो गर्न
अभी हम जाम में रुके हैं मालिक, देख सकते हैं मालिक, हमारा गाड़ी इधर है मालिक। हाँ मालिक, हमारे पास खाने का पैसा नहीं है मालिक।
यसले टेकिरहेको छ भुइँमा चक्कामा। अब सिधै यो माल लिएर गइन्छ बुटवल। चिया लोड हुँदैछ पुरै धम्मा धम चाहिँ चियाको बोरा 20 किलोको हुन्छ होला एउटै सायद। आइटम आइटम छ चियाहरू सबै। यसरी लोड हुन्छ। सो दाजुभाइहरू, तपाईँहरूलाई फेरि स्वागत छ है साइडको युट्युब च्यानलमा। अनि हाम्रो चाहिँ गाडी चेन्ज भइसकेको छ, एउटै दाइकै गाडी हो यो होइन, अर्को गाडी हो 3012। यो चाहिँ यसलाई चाहिँ ट्रक जस्तो लाग्छ हिँड्दाखेरि। लोड गरिसक्यो बिर्तामोडमा, अब दमकमा हल्का हालेर हिँड्नुपर्ने छ हामी चाहिँ सिधै बुटवल। लोड गाडी हेर्दा झट्ट हेर्दा पुरानो टाइपको देख्यो नि, फलाम कहिले पुरानो हुँदैन। हल्का मैले पखालेर नयाँ बनाएको छु आज चाहिँ 3012लाई। अनि पुरै फुल लोड छ हाम्रो चाहिँ। बुटवलतर्फको हाम्रो यात्रा चाहिँ जारी छ। डबल क्याबिन हो गाडी लिएर। अगाडिको भागले टेकिरहेको छ जमिनमा, नत्र भए अहिले यो गाडी बिहान पल्टिन्थ्यो यसरी।
मालिक थोड़ा सा आँख लग गई।
मेन हाइवे रौतहटबाट जाँदै थियौँ, त्यहाँ चाहिँ बाटो उयो भएर यताबाट हिँडेको झन् सर्टकट छिरेर पुरै बसन्तपुर हुँदै बालचनपुर हुँदै हेर्नु न बस यस्तो अवस्थामा छ। अनि बाटो अब पुरै जाम छ, भर्खर भर्खर भएछ, ढिलो भएछ। अघि हामी आएको क्रस हुन्थ्यौँ, इन्डियन बस रहेछ फेरि यत्रो लामो है, सबै इन्डियनहरू बोकेर हिँडेको यो टुरमा हिँडेको होला मन्दिरहरू यस्तो भइरहेछ।
उतरा पर मार के घींच लिया खाली चर दिन फाड़ दी।
काठमाडौँबाट को को आउँदै हो जाममा, काठमाडौँ को को जाँदै हो जाममा। अब यसले टेकिरहेको छ भुइँमा चक्कामा। यसरी बाटो जाम भइसकेपछि अब यहाँ ड्राइभर खलासी अनि पेसेन्जरहरूको काम के छ र, बस्ने हेर्ने त। अनि अब एकछिन कति टाइम लाग्छ थाहा छैन, पुलिस पनि आइपुग्यो ल। सेफ्टी फर्स्ट है, सेफ्टी फर्स्ट। यस्तो यस्तो बिजोग हुन्छ अब। पानी सानी छ यहाँ, टोइलेट सोइलेट गर्ने मुख धुने ठाउँहरू भएर मात्र बिन्दास भएर खाने ठाउँ छैन। अब यहाँ जेसिबी आउँछ कि क्रेन आउँछ के आउँछ थाहा छैन है, वेटिङमा छौँ। अब छिटो पुग्ने भनेर हिँडेको थाहा छैन अब कति दिन लाग्छ बुटवल पुग्ने हामीलाई। लोड गर्दै गर्दा पनि गर्दा 2 दिन लाग्यो, यताउति हिँड्दा ओर्दा। अब यस्तो हालतले कहिले दिन्छ हामीले जान। यहाँ घटना चाहिँ के भएको रहेछ भने साथी होइन, हेर्नु न अब यस्तो छ क्या, यहाँ डाइभर्सन छ क्या, यो फेरि मेन हाइवे पनि होइन क्या, रौतहटदेखि यता भित्रपट्टि। अनि यो बाटोमा चाहिँ गाडी आउँदै गर्दा बाइकवालाले ओभरटेक हानेको रहेछ, अनि गाडीवालाले बाइक बचाउने हुँदा आफ्नै गाडी छिराएछ, जसले गर्दा गाडी यसरी फसिरहेछ यहाँनिर।
हेलो मालिक, अभी हम आ नहीं पाएंगे 4-5 घंटे के लिए।
छिटो गर्न
अभी हम जाम में रुके हैं मालिक, देख सकते हैं मालिक, हमारा गाड़ी इधर है मालिक। हाँ मालिक, हमारे पास खाने का पैसा नहीं है मालिक।
यति धेरै जाममा फसिरहेको छौँ हामी, बाटो उस्तै, यता गाडीहरूको लाइन मेन हाइवेमा त्यस्तै, शाखा बाटोमा आएको भए त्यस्तै।
मालिक गाड़ी में तेल खत्म होने वाला है मालिक, जल्दी से पैसा भेज दो मालिक, जाम में है मालिक।
झन् छिटोको लागि यताबाट आएको झन् फस्यो त साला मेसिन चाहिन्छ होइन।
झन् फस्यो है दाइ। राइट, क्रेनहरू त्यही पनि क्रेन चाहिन्छ अरे।
मगाउँछ होला नि।
अँ सायद।
जाम में फंस गए मालिक, देख सकते हैं मालिक।
हाइवेको जाम चाहिँ खोलिसक्यो अरे। अनि अब हामी चाहिँ यो यहाँ अब कतिखेर क्रेन आउँछ, कतिखेर उठाउँछ बस होइन। अनि अब हामी चाहिँ घुमाएर जाने हो। अनि सबजना चाहिँ गाडी घुमाउँदै निस्किरहेको छन् होइन। अब हामी पनि निक्लिने हो।
अहिले चाहिँ अम्लेखगञ्ज आइपुग्यो हामी होइन। अनि अब यहाँ खाना खाने हो, जहाँ गोरुले त्यहीँ मुख दियो। यस्तो जाडो छ फेरि, दुई तिन दिन भइसक्यो होला हौ, घामै लागेको छैन। हामी हिँडेको हिँडेको सफरमा।
अहिले चाहिँ हामी मध्यबिन्दुको आरुङ खोलामा आइपुगिसक्यो होइन, फाइनली होइन। अनि पछाडि पनि गाडी नै गाडी छ, अगाडि पनि गाडी नै गाडी छ, हल्का जाम जाम लागिरहेछ। हेर्न सकिन्छ परैसम्म गाडीहरू। आरुङ खोला गाडी लाइनको लाइफ यस्तै हो साथी, कहिले जाममा परिन्छ, कहिले घनघोर जङ्गलमा होइन, कहिले खोला नालाको बगरमा। अहिले पनि बसेको हामी दाउन्नेको जाममा छौँ यहाँ फिलहाल, बाटो खुल्दैछ अनि जान्छौँ।
हामी चाहिँ फाइनली बुटवल आइपुग्यो होइन। बुटवलको यो ट्रान्सफर नगरी, तर हाम्रो जाने ठाउँ चाहिँ यहाँ होइन। हामीले चाहिँ यहाँ केवल सिम्पल छ चिजहरू मात्रै झार्यौँ। जुन चाहिँ एउटा घरायसी चिजबिज थियो, चिया झार्नु पर्ने ठाउँ चाहिँ भोलि थाहा हुन्छ कहाँ झार्ने हो होइन। अनि यहाँभित्र छिरेको पनि 200 रुपियाँ लिँदो रहेछ बुटवलको चाहिँ ट्रान्सफर नगरी। अहिलेसम्म कहीँ लिएको थिएन, यहीँ मात्रै हो थाहा पाएअनुसार। अब चाहिँ साथी हो फाइनली हामी आइपुगिसक्यौँ होइन। हामीले जहाँ चाहिँ हामी आउनु पर्थ्यो कहाँ चिया लिएर झार्ने ठाउँमा, तर चिया झार्ने मान्छेहरू आइसकेको छैनन्। अहिलेसम्म आएपछि हामी झार्नेछौँ। फाइनली हामी बुटवल आइसक्यौँ। बुटवलको केटाहरूलाई पनि यही भन्न चाहन्छु म, तिमीहरूको गाउँठाउँ आइसकेँ म।
अब चाहिँ हामीले चिया झारिसक्यौँ अनि अहिले चाहिँ हामी छौँ बुटवलको हाइवेमा छौँ फाइनली। पुरै यो तिमीहरूको गाउँघरमा नि बुटवल आइसक्यो। चोक बुटवलको।
ट्याङ्करले हाम्रो बाटो छेकिरहेको छ यहाँ चाहिँ अगाडि।
लगभग
गाडीको सबै सामान खाली भइसक्यो, दुईवटा आइटम बाँकी छ होइन। यो माटोको भाँडाकुँडा अनि एकजनाको सेट, पलङ सेट, अरू सबै खाली भइसक्यो पुरै। अनि यहाँ चाहिँ पुरा मस्त लागिरहेछ।